नमस्कार, म तुसार अधिकारी। आज तपाईहरुको सामुन्नेमा विश्व राजनीतिको असाध्यै चर्चित परिघटना हालको समयमा रहेको अफगानिस्तानको तालिबान सम्बन्धी केही इतिहासका तथा केही वर्तमानका परिप्रेक्ष्यलाई समेट्दै यस भिडियो ब्लगलाई तपाईहरुको सामुन्ने प्रस्तुत गर्दछु। अब प्रथममा कुरा गरौँ अफगानिस्तान भनेको कस्तो प्रकृतिको क्षेत्र हो, अर्थात् त्यसको भूराजनीतिक अवस्थिति के कस्तो रहेको छ। हालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्कको एउटा सदस्य राष्ट्र अथवा अन्तिम पटकमा बन्न आएको सदस्य राष्ट्र हो अफगानिस्तान। र अब अफगानिस्तानको थोरबहुत पिछाको समय अथवा अलिकति अगाडिको समयलाई हेर्ने हो भने अफगानिस्तान एउटा बफर जोन थियो। बफर जोन भन्नाले पर्सियन साम्राज्य, अटोमन साम्राज्य, त्यसपछि गएर युएसएसआर अर्थात् भन्नुपर्दाखेरि रसियन साम्राज्य र ब्रिटिस साम्राज्य, यी सम्पूर्ण साम्राज्यको चाहिँ एउटा बफर जोन थियो। यी सबै साम्राज्यलाई मिट हुनबाट जोगाउने एउटा क्षेत्र थियो। तर यो एउटा बफर जोनको अवस्थाको अन्त्य त्यहाँ राजतन्त्रको उन्मूलनसँगै भयो। भन्नुको अर्थ 1973 मा जब त्यहाँ अफगानिस्तानको राजतन्त्रको अन्त्य भयो, त्यहाँ त्यो अफगानिस्तानको बफर जोनको मान्यता नै हरायो, किनभने त्यो सँगसँगै त्यहाँ रसियन प्रभाव पर्न गयो र कुनै न कुनै हदबाट डाइरेक्ट अथवा इन्डाइरेक्टली चाहिँ रसियन अथवा युएसएसआरको चाहिँ अफगानिस्तान नजिक बन्दै गयो र के भनेपछि एउटा युएसएसआर, पर्सियन, अटोमन एम्पायर र इङ्ल्यान्ड अथवा ब्रिटिस एम्पायरलाई चाहिँ एउटा जुझ्ने स्थल चाहिँ त्यो परिवर्तन हुँदै गयो। अब राजसंस्थाको अन्त्य गर्ने व्यक्ति चाहिँ अफगानिस्तानका तत्कालीन समयका प्रधानमन्त्री मोहम्मद दाउद खान थिए। भन्नुको अर्थ अफगानिस्तानको राजतन्त्र रहेको समयमा 1973 भन्दा अगाडि प्रधानमन्त्री चाहिँ मोहम्मद दाउद खान थिए र उनैले चाहिँ आफ्नो नेतृत्वमा अफगानिस्तानको राजसंस्थालाई अन्त्य गरे र आफूलाई नै प्रथम राष्ट्रपतिका रूपमा घोषणा गरे। अब डिसेम्बर 1979 चाहिँ भन्नुपर्दाखेरि डिसेम्बर 1979 चाहिँ युएसएसआरद्वारा अफगानिस्तानमाथि कब्जा जमाइयो र त्यहाँ एउटा कम्युनिस्ट सरकारको निर्माण गर्यो। भन्नुको अर्थ मोहम्मद दाउद खानको सरकारलाई त्यहाँबाट प्रतिस्थापन गरी युएसएसआरले बलपूर्वक रूपमा आफ्नो प्रत्यक्ष उपस्थितिद्वारा त्यहाँ एउटा कम्युनिस्ट सरकारको चाहिँ उदय गरायो, जसका कारणले गर्दा त्यहाँ एउटा टोटल्ली युएसएसआर कन्ट्रोल एउटा पपेट गभर्मेन्ट भएका कारणले गर्दा त्यो क्षेत्रमा झन् बढी तनाव रह्यो। अब सोका निमित्त सो कार्यको प्रधान नेतृत्व चाहिँ मोहम्मद दाउद खानका सक्सिडर अथवा भन्नुपर्दा उनकै परिवारभित्रको नूर मोहम्मदद्वारा गरिएको थियो र यो कार्य गरेसँगै उनले अफगानिस्तानमा चाहिँ के भनेपछि युएसएसआरलाई समर्थन नगर्ने, एन्टी कम्युनिस्ट भन्नुको अर्थ एन्टी कम्युनिस्ट तथा धर्मलाई मान्ने भन्नुको अर्थ त्यहाँको इस्लामिक, बुद्धिस्ट अथवा हिन्दू जुनसुकै धर्मलाई मान्ने होस् त्यहाँ दमन सुरु गरे। अब सोही क्रममा चाहिँ त्यहाँ के भयो भनेपछि ग्रामीण र सहरी क्षेत्रमा चाहिँ मुजाहिद्दिन अर्थात् एउटा विद्रोही समूह गठन हुँदै गयो, मुजाहिद्दिन गठन हुँदै गयो र जसका कारणले गर्दा चाहिँ 1980को दशकमा भन्नुपर्छ मुजाहिद्दिन सङ्गठन र अफगानिस्तानको मुजाहिद्दिन सङ्गठन र त्यहाँको युएसएसआरको सेनाबीच चाहिँ 1980को दशक भनेको असाध्य भिडन्तको समय रह्यो। तर के भनेपछि युएसएसआरसँग जुन चाहिँ सैन्य एउटा के भनेपछि शक्ति थियो त्यसका कारणले गर्दा चाहिँ युएसएसआरले तत्कालीन समयमा त्यो जित्यो र मुजाहिद्दिनको अधिकांश भागलाई चाहिँ यता पाकिस्तानतर्फ लखट्यो। उत्तर पूर्वी पाकिस्तानको क्षेत्रमा चाहिँ मुजाहिद्दिन सङ्गठन चाहिँ विस्थापित हुन पुग्यो र यही मुजाहिद्दिनको विस्थापन प्रक्रियासँगै सुरु भएको हो यो के भनेपछि तालिबानको गठन प्रक्रिया। अब यही क्रममा केही डाटा छ। अब भन्नुपर्दाखेरि तत्कालीन समयमा मुजाहिद्दिनलाई चाहिँ के भनेपछि अमेरिका, पाकिस्तान, इरान, साउदी अरब र चाइना र युकेले चाहिँ समर्थन गरे। किन? किनभने they were the American alliance country भन्नुपर्छ। तत्कालीन समयमा प्रकृतिले भन्नुपर्दाखेरि कोल्ड वारको अवस्था चाहिँ रहिरहेको र युएसएसआर चाहिँ त्यति बेला शक्तिशाली बनिरहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मुजाहिद्दिन गठनमा America, Pakistan, Iran, Saudi Arab, चीन र युकेले चाहिँ समर्थन गरे र त्यही समर्थनका कारणले गर्दा युएसएसआरको बढी ध्यान अफगानिस्तानको मुजाहिद्दिनमा गयो र यतापट्टिबाट अमेरिकाले एट्याक गरेर युएसएसआरलाई पूर्ण रूपमा विघटित गरिदियो। अब त्यो सँगसँगै के भनेपछि 1980को समयमा अफगानिस्तानबाट उत्तर पूर्वी क्षेत्रमा भागेर गएका अफगानीहरूद्वारा नै यो तालिबानको स्थापना गरेको हो। र तालिबान शब्द जुन चाहिँ छ यो भनेको पस्तुनी भाषामा विद्यार्थी हो, जो कोही सिक्न चाहन्छ यसले त्यो अर्थ दिन्छ। र यो तालिबानको समूहलाई चाहिँ प्रथममा साउदी अरबबाट फन्डिङ थियो, किनभने तालिबानको नेचर बुझ्नु पर्दाखेरि ऊ चाहिँ सुन्नी बहुलतावादपट्टि बढी झुकेको र सुन्नी कट्टरतावादलाई बढी समर्थन गरेको कारणले गर्दा नै त्यहाँ प्रथममा साउदी अरबले लगानी गर्यो र तत्पश्चात साउदी अरबको माध्यमबाट हुँदै अमेरिकाले त्यसमा लगानी गर्न सुरु गर्यो। अब त्यसपछि तालिबान गठन भएको असाध्यै सानो समयमा नै उसले अफगानिस्तानमाथि कब्जा जमाइसक्यो। भन्नुको अर्थ युएसएसआर विघटन भइसकेको समय थियो, युएसएसआरको कुनै अस्तित्व नै थिएन, त्यहाँको कम्युनिस्ट सरकार भित्रभित्रै त कमजोर बन्दै थियो, भ्रष्टाचार येन केन समस्याका कारणले गर्दाखेरि तत्कालीन समयमा अफगानिस्तान आफै भित्रबाट कमजोर हुँदै गइरहेको र त्यहाँ चाहिँ कस्ता भनेपछि साना साना कबिला टाइपका जुन चाहिँ एउटा विद्रोही समूह पनि गठन भएको, साना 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 गर्दै गर्दै र हो त्यसै कारणले गर्दा चाहिँ के भनेपछि त्यहाँ सम्पूर्ण परिस्थिति वातावरण मिल्दै गएको कारणले गर्दा 1988 अर्थात् 1998मा चाहिँ अफगानिस्तानमाथि हाम्रो यो तालिबानले कब्जा गर्यो। अब तालिबान आएसँगै के गर्यो भनेपछि सरिया कानुन लागू गरिदियो। सरिया कानुन लागू भएसँगै जति एउटा कम्युनिस्टले दिएको दुःख थियो त्योभन्दा हद्दै बढी दुःख बढ्दै गयो र सुन्नी मुस्लिमको कट्टरतावाद अथवा सुन्नी मुस्लिम कट्टरतावादद्वारा उत्पादन हुने एक प्रकृतिको यो के भन्छ नि आतङ्कवाद चाहिँ फैलिँदै गयो र यसले दक्षिण एसियाको क्षेत्रमा अथवा मध्यपूर्वमा हरेक स्थानमा एउटा भीषण रूपमा चाहिँ समस्या पैदा गर्यो। अब यही कुरा सँगसँगै हामीले जोड्नुपर्ने अर्को एउटा कुरा हुन्छ कि अमेरिका जो चाहिँ सुरुमा तालिबानलाई समर्थन गरिरहेको थियो त्यसले चाहिँ किन तालिबान माथि नै आक्रमण गर्न गयो, यो कुरा चाहिँ एउटा प्रमुख प्रश्न हुनसक्छ हामी सबैको सामुन्ने। र अब कुरा गर्दै गयौँ भने त तालिबानलाई अमेरिकाले पनि पैदा गर्यो, तर किन भनेदेखि तत्कालीन समयमा युएसएसआर जुन चाहिँ गठन युएसएसआर थियो, युएसएसआरद्वारा अफगानिस्तानमा जुन चाहिँ एउटा कम्युनिस्ट सरकार गठन भएको थियो हो, एउटा प्रथममा त यतापट्टिको कम्युनिस्ट सरकार र हुँदै युएसएसआरको ध्यान चाहिँ यतापट्टि डाइभर्ट गर्नका निमित्त त्यो गरिएको थियो। अब त्यो प्रोजेक्ट त त्यो काम त सकियो तालिबानले, त्यसपछि उसलाई उसको आफ्नो शासन सत्ता गरी खाऊ भनेर अमेरिकाले एक हदसम्म छोडेको अवस्था थियो। तर बिस्तारै के हुँदै गयो भनेपछि कि त्यहाँ जब तालिबानको सरकार हुँदै गयो तब अन्तर्राष्ट्रिय रूपमा एउटा आतङ्कवादी भनेर घोषणा गरिएको अलकायदाको समूहसँग चाहिँ तालिबानको मेलमिलाप हुन गयो। भन्नुको अर्थ यी दुई बिच चाहिँ सहकार्य सुरु भयो र यही सहकार्य हुँदै जाँदाखेरि चाहिँ 11 सेप्टेम्बर 2001मा अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ अलकायदा र तालिबानले मिलेर तत्कालीन समयमा प्लेनै जोतायो नि भनौँ न। तत्कालीन समयको एउटा दुःखद घटना हुन गयो जसलाई आज 9/11 भनेर चिनिन्छ। र सो एउटा एट्याक जुन चाहिँ भयो, जो आक्रमण भयो र पछि जो चाहिँ बिन लादेनलाई अफगानिस्तानले शरण पनि दियो हो, त्यसका कारणले गर्दाखेरि चाहिँ अमेरिकाले 2001 अक्टोबर 7 भन्नुको अर्थ 7 अक्टोबर 2001मा चाहिँ अमेरिकी सैनिकहरूद्वारा चाहिँ अफगानिस्तानमाथि आक्रमण गरियो। किनभने यो हुनुपर्ने नै थियो, किनभने एउटा अमेरिकीहरूमा बदलाको भाव रहिराख्नु, वर्ल्ड ट्रेड सेन्टरमाथि आक्रमण हुनु र आतङ्कवाद एउटा चरम अवस्थामा पुग्नुको कारणले गर्दा नै तत्कालीन समयमा अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्यो। र र आक्रमण गरेपछि नै डिसेम्बरको समयमा होला, डिसेम्बरको समयमा नै हो, डिसेम्बरको पहिलो सातामा के भनेपछि त्यहाँबाट तालिबानलाई हदसम्म के भनेपछि बाहिर निकालेर अथवा एक हदसम्म उसलाई पन्छ्याएर चाहिँ त्यहाँ एउटा के भनेपछि प्रजातान्त्रिक एउटा सरकारको गठनका निमित्त अमेरिकाले भरमग्दुर प्रयास गर्यो र त्यसपछि स्थापित पनि भयो। अब त्यसपछि अब अहिलेको सर्रको विषयवस्तुमै आउँ कि अमेरिकाले किन चाहिँ भन्नुपर्दा तालिबान एक हदसम्म रहिराखे तापनि त्यहाँ किन चाहिँ अमेरिकाले छोडेर गयो त? यसमा दुईटा कारण देखिन्छन् कि मैले अगाडि जसरी भने त्यहाँ तालिबानको लागि आएको भन्दा पनि अमेरिका त्यहाँ अलकायदाको लागि चाहिँ प्रमुख रूपमा आएको र यसपालिको गतिविधिले के देखाउँछ भने 2019 अथवा त्योभन्दा अगाडिको गतिविधिले के देखाउँछ भने कि अलकायदा एक हिसाबले सहकार्यबाट मुक्त भइसकेको भन्नुको अर्थ यी तालिबान र अलकायदा बीच चाहिँ सेपरेसन आइसकेको कारणले गर्दा पनि अमेरिकी सेना त्यहाँबाट निक्लिने अवस्थामा आयो। र अर्को एउटा कारण भनेको दक्षिण चीन सागर र पूर्वी चीन सागरमा चाहिँ एउटा तनावको उग्र अवस्था हुँदै गयो भन्नुको अर्थ त्यो भनेको एउटा व्यापारिक क्षेत्र हो र त्यहाँ चीनले नियन्त्रण गरेर एउटा फ्री नेभिगेसनलाई चाहिँ कन्ट्रोल गर्न खोजेको कारणले गर्दा यतापट्टि डाइभर्ट गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा पनि यो के भनेपछि अमेरिकन पोलिसीमा दक्षिण चीन सागर र पूर्वी चीन सागरको चाहिँ जुन चाहिँ एउटा पोजिसनिङ अथवा त्यहाँको विवादको जुन चाहिँ पोजिसनिङ अफगानिस्तानकोबाट माथि आएको भएको कारणले गर्दा पनि हुनसक्छ। र अर्को एउटा कुरा के देखिन्छ भनेपछि तालिबानसँग भएको जे जति हात हतियार छन् त्यो न रुसी हात हतियार हो न पाकिस्तानद्वारा प्रदान गरिएको हात हतियार हो। त्यो भनेको यतापट्टि के भनेपछि अमेरिकन कम्पनीहरूद्वारा निर्माण गरिएकै हात हतियार प्रमुख रूपमा फेला परेका छन्। र सोले के देखाउँछ भनेपछि कि कतै न कतै यो दक्षिण एसियाको क्षेत्रलाई तनावमा धकाल्नको लागि अथवा एसियन जुन चाहिँ महादेश छ, क्षमा प्रार्थी छु, एसिया महादेश चाहिँ जुन चाहिँ छ यसलाई कतै न कतै एउटा विवादमा उल्झाएर आफ्नो जुन चाहिँ खोक्रो बनिरहेको अर्थतन्त्र छ त्यसलाई माथि उकास्नको लागि त त्यो होइन, शङ्का त्यो पनि देखिन्छ। अब कुरा गरौँ अमेरिकाले छोडेर त गइसक्यो, अब त्यहाँ एउटा हाहाकारको स्थिति छ, अब त्यसले के चाहिँ हुनसक्छ? अब के भनेपछि आजको वर्तमान परिस्थितिमा अब हामीले अथवा भन्नुपर्दा एउटा जुन चाहिँ दायराभित्र पर्ने क्षेत्र, अफगानिस्तानको दायराभित्र पर्ने क्षेत्र अथवा भन्नुपर्दा विश्वले नै के कस्तो कुरा चाहिँ उ गर्न सक्छ भन्ने कुरा हो, भोग्न सक्छ भन्ने कुरा हो। अब जब अफगानिस्तानमा तालिबानले सरकार कब्जा गर्यो तब के भन्यो भनेपछि हामी अघिल्लो पालि जस्तो गर्दैनौँ, शान्तिपूर्ण रूपमा गर्छौँ भनेर त भन्यो। तर त्यो सँगसँगै त्यहाँ विभिन्न प्रान्तका गभर्नरहरूलाई मारिने, अमेरिकालाई समर्थन गर्ने व्यक्तिहरूलाई खोजी खोजिकन मार्ने, त्यहाँ एउटा आतङ्कित जनतालाई आतङ्कित रूपमा राखिराख्ने अवस्था, यसले गर्दा तालिबानको स्वरूपमा परिवर्तन भएको छ भनेर बुझ्न कठिन हुन्छ सबैलाई, किनभने उसको व्यवहार पुरानै छ। अब यसले गर्दा के हुनसक्छ अब हामीले बुझ्नुपर्ने हुन्छ। तालिबान एउटा अफगानिस्तानमा छ र यतापट्टि पाकिस्तानमा पनि पाकिस्तानी तालिबान भनेर अर्को एउटा सङ्गठन पनि छ। के त्यो सङ्गठनलाई अब यो अफगानिस्तानको तालिबानले समर्थन गर्छ कि गर्दैन त्यो हेर्नुपर्छ। र अफगानिस्तानको तालिबानले त्यहाँको तालिबानलाई समर्थन गर्छ भने अब त्यसलाई कसरी निरूपण गर्छ हामीले त्यो पनि हेर्नुपर्छ। पाकिस्तानमा एउटा जुन चाहिँ IS funding जुन चाहिँ भनौँ न आतङ्ककारी समूहहरू रहेका छन्, अब ती समूहको मिलन के यी तालिबानसँग हुने त होइन। भारतमा जे जति मुस्लिम अथवा भन्नुपर्दाखेरि इथनिक रूपमा रहेका जे जति के भनेपछि आतङ्ककारी समूहहरू छन्, के तिनीहरूको त कतै न कतै इन्भल्भमेन्ट यिनीहरूसँग हुने होइन, जोइनमेन्ट त हुने होइन, हामीले त्यो पनि सोच्नु जरुरी छ। र कतै नेपालको जुन चाहिँ एउटा सुरक्षा व्यवस्था फितलो छ, यहाँ आतङ्कवाद सम्बन्धी कुनै पनि कानुन छैनन्, के कसरी दण्डनीय गर्ने र कुन चाहिँ सुरक्षा निकायले चाहिँ के कस्तो प्रकारमा रेस्पोन्स गर्ने, यो कुनै पनि कुराको एउटा निश्चित प्याटर्न नभएको कारणले गर्दा कतै नेपालको के भनेपछि रैथाने मुस्लिम समुदायलाई त लक्षित गरेर अबको कार्य यिनीहरूले अघि बढाउँदैनन्, यो भन्न गाह्रो छ। किनभने पोलिटिक्स हो, कब्जा जमाउनुको लागि जे पनि गर्न सकिन्छ। र अब हामीले याद गर्नुपर्ने कुरा कि एउटा आतङ्कवादको कतै न कतै अवस्था सुरु त भएको छैन, कतै न कतै नेपाल पनि जुन चाहिँ एउटा शान्तिप्रिय भनेर भन्थ्यो, भोलिको दिनमा यो कतै न कतै आतङ्कवादीहरूको एजेन्टको हब त हुने छैन, हामीले सोच्नु जरुरी रहेको छ। र एउटा रोचक पनि कुरा गरौँ कि अमेरिकाले धेरै वर्ष त्यहाँ बसेर युद्ध गर्यो, तर तालिबानले चाहिँ किन त्यो एक दुई हप्ताभित्रमै सम्पूर्ण देशै कब्जा गर्यो? त्यसको केही न केही त कारण होला नि त। अब मेरो आँखाले हेर्दा र मैले देखेको कुरालाई भन्नुपर्दा अमेरिकाले जहिले जहिले त्यहाँ एक खालको भनौँ न, अमेरिकाले जहिले पनि अफगानिस्तानमा राष्ट्रपति ल्याउँदाखेरि जनताबाट चुनेर ल्याएकै हुँदैन थियो क्या। उसले के भनेपछि हेर्दा चाहिँ धेरै पढेको, धेरै लेखेको, धेरै जान्ने टाइपको हुन्थ्यो, तर कस्तो भनेपछि अफगानिस्तानको जनताका निमित्त काम गर्ने नभइकन त्यहाँको अमेरिकन जुन चाहिँ एम्बेसीको लागि चाहिँ काम गर्ने राष्ट्रपति त्यहाँ जहिले पनि नियुक्ति भयो। सो कारणले गर्दा चाहिँ अफगानिस्तानमा के भनेपछि एउटा निराशाको अवस्था, जनताको समर्थन पनि नभएको अवस्था हो। यी सम्पूर्ण अवस्थाका कारणले गर्दा चाहिँ भन्नुपर्दा त्यहाँको मौलिक वातावरण अथवा भन्नुपर्दा मौलिक सभ्यता संस्कृतिलाई कहिले बुझ्ने खालको एउटा राष्ट्रपति अथवा भन्नुपर्दाखेरि नेतृत्व त्यहाँ नभएको कारणले गर्दा अथवा त्यो राष्ट्र चाहिँ जहिले फरेन पोलिसीले नै चलेको कारणले गर्दाखेरि नै आज अमेरिकाले केही सेना त थिए, तर केही सैनिक त थिए, तर त्यो हुने बित्तिकै उनीहरूले छोडेर जाने बित्तिकै त्यहाँ किन कोल्याप्स भयो घानीको सरकार भन्नुपर्दाखेरि कि अब हामीले पनि बुझ्नु जरुरी छ कि भोलिको त्यो दिन हामीमा नआउला भन्न सकिँदैन। किनभने MCC, BRI, one belt one road, यी हरेक खालका प्रोजेक्ट हामी चाहिँ लागू गर्दै जाने, यतापट्टि आएर हाम्रो देशमा विभिन्न ठुल्ठुला एम्बेसी हुने, नेपालको सुरक्षा संयन्त्र खासै प्रभावकारी नदेखिएको भन्नुपर्छ। यहाँ 100-200 घुस खुवाएर म बाँचिहाल्छु नि भनेर भन्ने खालको जुन चाहिँ संयन्त्र छ, त्यसका कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा विकराल समस्या उत्पन्न हुन सक्छ। किनभने भोलिका दिनमा यदि युएस एम्बेसीमाथि तालिबानको कुनै स्लिपर सेलले गएर एट्याक गर्यो भने जिम्मा कसले लिने? हामीले यसका विषयमा समयमा नै सोच्नुपर्छ। र अन्तिममा यति नै भन्न चाहन्छु कि हामी भगवान् गौतम बुद्धका देश हौँ र थियौँ, हौँ र हुनेछौँ। तर के भनेदेखि एउटा कुरा नबिर्सौँ कि तालिबान र आतङ्ककारी संस्थाले त्यो हेर्दैन। भोलिको दिनमा आतङ्क फैलाउनु परेमा उनीहरूलाई केवल त्यो आतङ्कका विषयमा मात्र सरोकार हुन्छ, न त हाम्रो विषयमा हुन्छ, न त अरू कसैको विषयमा हुन्छ। केवल उनीहरूलाई सो आतङ्क फैलाउनुसँग मात्र मतलब हुन्छ। सो अबको दिनमा भनेको नेपाल सरकारसँग एउटा विनम्र अनुरोध भनौँ अथवा कडै रूपमा पनि भनौँ कि एउटा आतङ्कवाद सम्बन्धी एउटा विस्तृत कानुन आओस्, नेपालको सुरक्षा निकायमा कुनले चाहिँ प्रथम रूपमा एक्ट गर्ने त्यो हेरियोस् र नेपालको बोर्डरहरूलाई त्यो पर्खालै लगाएर चाहिँ भन्दिनँ, तर एउटा तारबार त बेरेर गर्न सकिन्छ। किनभने भोलिको इन्डियन गभर्मेन्टसँग होइन आतङ्कवादको खतरा तिमीलाई पनि छ, मलाई पनि छ, हामी संयुक्त रूपमा गरौँ भनेर भन्दाखेरि त उसले पनि एउटा अन्तर्राष्ट्रिय मञ्चबाट भन्दाखेरि त उसले पनि नाइ भन्न सक्दैन। सो अवस्थाको प्रयोग गरिकन हामी हाम्रो सीमालाई पनि व्यवस्थित गरौँ। किनभने अब त्यो दिन धेरै टाढा छैन जब न्युज आओस् कि नेपालमा पनि स्लिपर सेलले US embassy, German embassy, Indian एम्बेसीमा गएर बम पड्कायो भनेर। अब त्यो दिन नआओस् त्यसकै कामना गर्छु, तर त्यो दिन आयो भने म निशब्दै हुनेछु। र अन्तिममा के भन्छु भनेपछि सबैको जीवन सुखमय रहोस् र सबै हाँसी खुसी रहन्, सबैको उन्नति र प्रगति होस्। र अफगानिस्तानबाट जो जति फर्किनु भएको छ अथवा जो जति फर्किने क्रममा हुनुहुन्छ उनीहरूको जीवनस्तरको एउटा उचित व्यवस्थापन गरोस् सरकारले। धन्यवाद, नमस्कार।